सबैभन्दा पहिला माननीय ज्यूहरू लगायत सम्पूर्ण उपस्थित यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। म कार्यक्रम सञ्चालिका सन्ध्या सुस्केराको तर्फबाट शान्ति फाउन्डेसनद्वारा आयोजित नीतिगत तहमा एच.आई.भि संक्रमितहरूको अधिकार सुनिश्चित गराउन सहयोग गर्ने सम्बन्धमा संसदीय तथा बैठकी बैठक कार्यक्रम जुन आज यस जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयको मिटिङ हलमा हुन गइरहेको छ। यस हलभित्र आफ्नो व्यस्तताको समय बावजुद जुन समय दिएर आउनुभएको छ माननीय ज्यूहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि हृदयदेखि स्वागत गर्दै आजको यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुन म शान्ति फाउन्डेसनका अध्यक्ष सञ्जयमाया तामाङ यानि कि शान्ति लामाज्यूलाई सभापति आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैले आज यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा अतिथि आसन ग्रहण गरिदिनु हुन प्रदेश सभा एवं अर्थ विकास सभापति सरेश नेपालज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई धेरै धन्यवाद। त्यसै गरी यसै कार्यक्रमका विशेष अतिथिको रूपमा अतिथि आसन ग्रहण गरिदिनु हुन म वरिष्ठ कम्युनिटी नर्सिङ अधिकृत लक्ष्मी पाण्डेज्यूलाई विशेष अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि नै आसन ग्रहण गरिदिनु हुन म माननीय सभासद प्रदेश सभा सदस्य सिन्धुपाल्चोकबाट, नुवाकोट निर्वाचन क्षेत्र नुवाकोटबाट हुनुहुन्छ आशामाया तामाङ, यहाँलाई विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महिला तथा पुरुषहरूमा हामीले काम गरिरहेका छौँ। त्यसै गरी ललितपुरमा अति जोखिममा रहेका व्यक्तिहरू, भक्तपुरमा बसाइसराई गरेका व्यक्तिहरू, रामेछापमा पनि हाम्रो अति जोखिममा रहेका व्यक्ति तथा लैङ्गिक हिंसामा परिवारहरूलाई आवश्यक पर्ने परामर्श र डेथ सेलिब्रेसनहरू पनि हामीले गरिरहेका हुन्छौँ। त्यसै गरी उद्यमशीलता तालिम र हराम्बे आर्ट्स र साथसाथै अनुसन्धान।
अब म यस कार्यक्रमको मूल उद्देश्य जुन आज हाम्रो ज्ञापन पत्र दिने भनिएको छ त्योतर्फ बढ्न चाहन्छु। त्यसमा जानुभन्दा अगाडि जुन शान्ति फाउन्डेसनले विगत लामो समयदेखि एच.आई.भि समुदायको लागि काम गर्दै आउनुभएको छ, त्यसमा काम गर्ने क्रममा उहाँहरूले भोग्नु भएको हाम्रा समस्याहरू, उहाँहरूका आवाजहरूलाई हामीले यस ज्ञापन पत्रमा समावेश गरेका छौँ। हामीले समयको विभेदले गर्दाखेरि पनि हामीले उहाँहरूलाई यहाँ प्रत्यक्ष हजुरहरूको सामु ल्याउन सकेनौँ, तर हजुरहरूको साथ भइरहेकोमा हामी पक्कै पनि उहाँहरूलाई यहाँ प्रत्यक्ष ल्याएर आफ्नो सवालहरू, आफ्ना कुराहरू व्यक्त गर्ने मौका दिनेछौँ, जसले भोलिको दिनमा हजुरहरूलाई नीति नियम दिशानिर्देशनहरू बनाउँदा र कार्यान्वयन गर्दा पनि मद्दत गर्नेछ भनेर हामीलाई विश्वास छ। र यसैसित हाम्रो आजको यस सभाका सभापतिज्यू र श्री प्रमुख अतिथिज्यूलाई मञ्चमा आएर ज्ञापन पत्र हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रणनीति विकास गर्दै र कार्यक्रम कार्यान्वयन गर्दा सुनिश्चित गरिनु पर्दछ। सेवा प्रदायकहरू विशेष गरी स्वास्थ्यकर्मी, कार्यकर्तीहरू र कानुन प्रवर्तन कर्मचारीहरू भेदभाव विरुद्ध शून्य सहिष्णुताका लागि कडा वकालतसँग सेवा वितरणको लागि उन्मुख प्रशिक्षण र उत्तरदायी हुनुपर्छ। सेवाको पहुँचमा अस्वीकार गरेर मानव अधिकार हनन गर्ने स्वास्थ्यकर्मी र कानुन प्रवर्तन अधिकारीहरू जवाफदेही हुनपर्छ। एच.आई.भि संवेदनशील सामाजिक संरक्षण कार्यक्रमको विस्तार गर्न आवश्यक छ र स्थानीय निकायको सहयोगमा नियमित कोषको व्यवस्था गरिनु पर्दछ र नेपाल सरकारको सीमा सामाजिक संरक्षण संरचनामा पनि समावेश गर्नुपर्दछ।
गरिबीले एच.आई.भी को प्रगतिमा जोखिम बढाउँछ, स्रोतहरू, सेवाहरू र राम्रो पोषणमा पहुँचको कमीको कारण। यसको फलस्वरूप एच.आई.भी ले मानिसलाई कमजोर बनाउँदछ, किनकि यसले काम गर्ने र आय आर्जन गर्ने उहाँहरूको क्षमतालाई घटाउँछ, जबकि उहाँहरूको चिकित्सा शुल्क बढ्दछ। विशेष गरी क्रिप्टोकोकल मेनिन्जाइटिस जस्ता गम्भीर सहसङ्क्रमणहरूको उपचार जो धेरै महँगो हुन्छ, त्यस्तो न्यूनीकरण गर्नका लागि सामाजिक संरक्षण कार्यक्रम सुरुवात गर्नुपर्दछ, जस्तै उहाँहरूको उपचारका लागि नेपाल सरकारबाट निश्चित आर्थिक सहयोगको समर्थन तोक्न पर्नेछ। एच.आई.भि साथ जीवन बिताइरहेको व्यक्तिको सूचनाको अधिकार सुरक्षित गर्न स्वास्थ्य देखभाल कर्मीहरू अभिमुखी, तालिम प्राप्त र उत्तरदायी हुनुपर्दछ, ताकि एआरटी को परिवर्तन यसले बक्स, रङ वा औषधिको आकार समावेश गर्न सक्दछ र यसको कारणबारे सूचित गर्न सकियोस्, जसले गर्दा एच.आई.भी का साथ जीवन बिताउने प्रत्येक व्यक्तिले थाहा पाओस् कि उहाँहरूले सही औषधि चाहिँ लिइरहनु भएको छ भनेर। लचिलोपन निर्माण गर्न मद्दत गर्न आर्थिक सशक्तिकरण कार्यक्रम सुरु गर्नुपर्ने, जस्तै क्रेडिट, बचत, रोजगारी र सिप निर्माण कार्यक्रमहरू। नेपाली रुपैयाँ 1000 समर्थनपछि एच.आई.भि साथ बाँचिरहेको बच्चाहरूको लागि दीर्घकालीन योजनाहरू डिजाइन गर्नुपर्ने। हाम्रो ज्ञापन पत्रले यी कुराहरूलाई समावेश गरेको छ। सायद ज्ञापन पत्रले सबै कुरा समावेश गर्न नसक्ला, तर जति हामीले काम गरेको छौँ शान्ति फाउन्डेसनले, ती सबै अनुभवका साथ हाम्रा एच.आई.भि संक्रमित दिदीभाइ दाजुबहिनीहरू सबैको आवाजलाई हामीले समावेश गरेको छौँ। एउटा हु एम I book भन्ने पनि हामीले प्रकाशन गर्दैछौँ। जसरी हामीले यस ज्ञापन पत्रमा समावेश गरेका छौँ हाम्रो एच.आई.भि संक्रमित दिदीभाइ दाजुबहिनीहरूको कुरा, त्यसै गरी नै हामीले यस हु एम I book अथवा म को हुँ भन्ने जीवनी किताब पनि प्रकाशन गरेका छौँ। यस हु एम I बुकमा शान्ति फाउन्डेसनले सेवा उपलब्ध गरेका हजारौँ एच.आई.भि संक्रमितहरूमध्ये 10 जनाको हामीले जीवन कथा यसमा राखेका छौँ। एच.आई.भि हामी सबैको साझा सवाल र चासोको विषय भएको हुँदा हामी एच.आई.भि संक्रमितहरूको आवाज जहाँ जहाँ पुगेको छैन यो किताब मार्फत पुगोस् र संक्रमितको आवाज सुनवाई होस् भन्ने उद्देश्यका साथ हामीले यो बुकको प्रकाशन गरेको हौँ। र यति भन्दै अब म यस कार्यक्रमको होस्ट सन्ध्या सुस्केरा दिदीलाई दिन चाहन्छु।
र यहाँहरूले गरेका प्रगतिहरू यो सबै हामीले गरे पनि तपाईँहरूले गरे पनि हामी अहिले सबै एड्सको विरुद्धमा लागिरहेका छौँ। तपाईँहरू बटम अप लेभलबाट काम गरिराख्नु भएको छ भने हामीले प्लानिङ पोलिसीका कामहरू गरिरहेका छौँ र हामी सबैको उद्देश्य एउटै हुन्छ। यसरी हामी मिलेर काम गऱ्यौँ भने हाम्रो जुन उद्देश्यहरू हामीले प्राप्ति गर्न इच्छा गरेका छौँ र ती अवश्य पनि ढिलो चाँडो प्राप्त हुन्छन् भन्ने मलाई लाग्छ। हामीले पनि क्लाइन्टहरूको पक्षमै वकालत गर्ने हो र तपाईँहरूले पनि त्यही हो। र एउटा महत्त्वपूर्ण कुरा अहिले यहाँ राख्नुभएको मैले टिपेको छु। हामीले हाम्रो मेन काम भनेको प्लानिङ हुन्छ, इम्प्लिमेन्टेसनको काम गर्ने अरू संस्थाहरू हुनुहुन्छ। अहिले त अब सङ्घ, प्रदेश, स्थानीय तह भनेर पनि हामीले यसरी छुट्याएको छ होइन। त्यो भएर जस्तो हामीले स्थानीय तहलाई हामीले बजेट पनि यहाँबाट प्लानिङ गरेर पठाउँछौँ। त्यति बेला पठाउनु पर्दाखेरि जस्तो तपाईँहरू जस्तो पीडित संस्थाहरू छ नि, उहाँहरूको लागि के गर्न सकिन्छ? अहिलेको वर्ष त हाम्रो आर्थिक वर्ष सुरु भइसक्यो, आगामी वर्षको लागि हामीले बजेट प्लान गर्दाखेरि उहाँहरूलाई निरन्तर एउटा आय आर्जनको लागि के गर्न सकिन्छ त्यसबारेमा हाम्रो संस्थाले अथवा मेरो केन्द्रले अवश्य पनि सोच्नेछ भन्ने एउटा प्रतिबद्धता जाहेर गर्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
जुन यो तपाईहरुको यो कार्यक्रम एक घण्टामा सबै सक्ने भनेर जुन योजना गर्नुभएको थियो, यो कार्यक्रम तपाईले लागेर एउटा चाहिँ जुन समस्याहरूभित्र रहेर सबै त्यो समस्याभित्र चाहिँ झेल्दै अनि तपाईहरू चाहिँ त्यसलाई सङ्गठित बनाउँदै अनि त्यो सङ्गठित हुँदै एउटा हामी सबैलाई चाहिँ राज्यलाई पनि एउटा सहयोग गर्नको लागि सहकार्यको हात फैलाउँदै आउनुहुने यो शान्ति फाउन्डेसनको सबै मेम्बर कर्मचारीहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। किन भन्दा यो सरकारी तहबाट मात्रै सबै ठाउँमा यो कार्यक्रम पुर्याउन सकिरहेको अवस्था छैन। गर्न खोजेको लक्ष्य हो, लक्ष्य हुँदाहुँदै पनि भ्याइरहेको नभ्याइरहेको अवस्थाहरू थियो।
ती कार्यक्रमलाई यहाँहरूले एउटा संस्थाको माध्यमबाट सहकार्य गर्नेलाई, राज्यको पाटोलाई सहयोग गर्ने जुन एउटा आँट र साहस बोकेर यहाँहरू लागि पर्नुभएको छ, यो यहाँहरूको कार्य निरन्तरता रहोस्, सधैँभरि यहाँ चाहिँ अग्रिम पुग्नको लागि जुन लक्षित वर्गसम्म पुग्नको लागि सफलता मिलोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। म एउटा प्रदेश सभाको सदस्य भएको नाताले हामीले गर्नुपर्ने, प्रदेश स्तरबाट गर्नुपर्ने स्वास्थ्य सम्बन्धीको कुराहरू, अरू जिल्लावासीको हिसाबले पनि अरू यो संस्थालाई सहयोग गर्नुपर्ने कुराहरू म व्यक्तिगत तर्फबाट पनि लाग्न तयार छु। यहाँहरूलाई मैले जुन बेलामा जे गर्नलाई आवश्यक छ, मैले दिनु सक्ने सहयोग छ, त्यो सहयोग दिनुको लागि म तयार छु भन्ने कुरा पनि यहाँहरूको बिचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हाम्रो मन्त्रालयबाट जो उच्च पदमा हुनुहुन्छ उहाँहरू उपस्थित हुन सक्नु भएन। उहाँहरूको सबैको तर्फबाट म क्षमा प्रार्थी छु, म क्षमा माग्छु। किनभने समय यस्तो छ, यो समयलाई हामीले बुझ्नुपर्ने पनि हुन्छ। यति राम्रो कार्यक्रम थियो, पक्कै पनि यो सरकारलाई निकै सरकारले गर्नुपर्ने कार्यक्रम हो, यहाँहरूले गरिराख्नु भएको छ। अहिलेको प्रेजेन्टेसनमा धेरै राम्रो कुराहरू आएको छ, यहाँहरू गर्दै जानुहोस्। मन्त्रालयबाट के कस्तो सहयोग चाहिन्छ हामी पुस गर्छौँ अनि उपल्लो स्तरको सरहरूलाई हामी उहाँहरूलाई ब्रिफ गर्छौँ, भन्छौँ र सहयोग गर्ने त्यो प्रतिबद्धता म जाहेर गर्छु। यो कार्यक्रम सुरुमा एकजना उहाँ म्याडमले नै हो कि कुनै हामी डिग्री होल्डर होइन, यो कार्यक्रम के संस्था चलाएको हामी कुनै डिग्री होल्डर होइन भन्नुभयो। डिग्री नै चाहिँदैन, यहाँहरूको भोगाई र अनुभव नै सबभन्दा ठुलो डिग्री हो। त्यसले सबभन्दा धेरै कुराहरू सिकाउँछ। धेरै राम्रो काम गर्दै आउनुभएको छ, अझै राम्रो गर्दै जानुहोला। यो नेपाल सरकार स्वास्थ्य मन्त्रालय यहाँहरूको साथमा छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। सृजना कुमारीजी हुनुहुन्छ, उहाँ स्वास्थ्य प्रतिनिधि, आजको लागि उहाँ नै प्रवक्ता हुनुहुन्थ्यो, जहाँ कि उहाँले सिङ्गो स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य प्रतिनिधिको भूमिका निभाउनु भएको छ। आशा र विश्वास छ यहाँको बोली र वचनमा पक्कै पनि स्वास्थ्य मन्त्रालयले गर्ने सरकारी निकायसम्मको जुन सहयोगहरू छ अथवा योजनाहरू रहेको छ, शान्ति फाउन्डेसनले गर्नुभएको हरेक कार्यमा पक्कै पनि सहकार्य गर्न यहाँहरूले सक्ने सहयोग गर्नुहुनेछ भन्ने आशा रहेको छ।
यो एच.आई.भि एड्सको सङ्क्रमणले उत्पन्न गरेका समस्याहरूको बारेमा यहाँहरू जसरी चाहिँ लागिरहनु भएको छ यसको दीर्घकालीन समाधानको निम्ति यो सङ्क्रमणबाट मुक्त नेपाली समाजको परिकल्पना गरेर यस्तो जोखिमपूर्ण स्थितिमा रहेका सामाजिक क्षेत्रका होइन मानव अधिकार लगायत आधारभूत अधिकारबाट वञ्चित होइन यस्तो क्षेत्रमा तपाईँहरूले जसरी मेहनतपूर्वक काम गरिरहनु भएको छ, तपाईँहरूको जति प्रशंसा गरे पनि पुग्दैन। यो अत्यन्तै महत्त्वपूर्ण मानवीय कार्यको क्षेत्र हो। यसमा धेरै अप्ठ्याराहरू छन्, धेरै चुनौतीहरू छन् र पनि तपाईँहरू धैर्यताका साथ अघि बढ्नु भएको छ र यसमा म तपाईँहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीलाई सम्झाउनु भयो, छलफलमा सहभागी गराउनु भयो, यसमा पनि म धन्यवाद दिन चाहन्छु। र मूलत यो एच.आई.भि सङ्क्रमणबाट प्रभावित जुन समुदाय छ, व्यक्तिहरू छन्, उनीहरूको स्वास्थ्य स्थिति कस्तो छ, रोजगारीका क्षेत्रमा उनीहरूको पहुँचको स्थिति के छ, त्यसै गरी चाहिँ उनीहरूको जीवन निर्वाह भनौँ र सामाजिक सम्मानका कुरा गरौँ, धेरै कुराहरूमा चाहिँ तपाईँहरूले जसरी एउटा सचेतना अभियानहरू चलाउनु भएको छ, समाजको सरकारको ध्यानाकर्षण गराउने कोसिस गर्नुभएको छ, यो धेरै ध्यान दिनुपर्ने क्षेत्र हो है। हामीले प्राथमिकतामा राख्नुपर्ने काम हो है भनेर घचघच्याउनु भएको छ। वास्तवमा एउटा गैर सरकारी संस्थाहरूले सरकारले गर्न नसक्ने धेरै काम गर्न सक्छन्, उनीहरू व्यक्ति व्यक्तिमा पुग्न सक्छन्, सरकार त्यति गहिरोसँग जान सक्दैन। यसैले गैर संस्थाको यसमा धेरै महत्त्वपूर्ण हात हुन्छ र तपाईँहरूले पनि यसमा यो भूमिका निर्वाह गर्नुभएको छ। झन् यस सम्बन्धी गहिरो अनुभूति गर्ने साथीहरू नै सङ्गठित भएर यो अभियानको अगुवाई गर्नुभएको छ, यो झन् महत्त्वपूर्ण कुरा हो भन्ने मैले चाहिँ ठानेको छु। र करिब करिब आज 77 साल भयो, झन्डै 20 वर्ष अघि 55 सालतिर म चाहिँ सिन्धुपाल्चोकको जिल्ला विकास समितिको सभापति थिएँ। र सिन्धुपाल्चोक त तपाईँलाई थाहा छ, बेचबिखनको समस्याबाट होइन आक्रान्त जिल्ला थियो। र त्यतिखेर त अहिलेको जस्तो भन्दा पनि एकदमै भयावह समस्या थियो। र मसँग केही प्रतिनिधिमूलक घटनाहरू थिए, मैले यहाँहरूलाई सेयर गर्न उपयुक्त हुन्छ भन्ने ठाने। र सदरमुकाम चौताराको छेउबाट एकजना बुढा मान्छे म सभापतिको टेबलमा आउनुभयो र उहाँले के भन्नुभयो भने, मेरो छोरी बम्बईबाट फर्किन्, उनी एच.आई.भि सङ्क्रमित हुन् र छोरीलाई घरमा किन राखेको भनेर मलाई समाजले सामाजिक बहिष्कार गर्यो। मेरो छोरीलाई चाहिँ मेरो ज्वाइँले नै बेचेको हो र त्यो छोरीलाई मैले बिहे गरेँ, त्यो मैले गम्भीर अपराध गरेँ, एउटा अपराधीसँग बिहे भएछ। र अब त्यो छोरी र म खोलामा फल हालेर मर्नुभन्दा बाहेक विकल्प छैन। अब हामीले के के गर्ने, छोरी चाहिँ गर्भवती छिन्, यसैले गर्दाखेरि असाध्यै धेरै पीडामा हामी बसेका छौँ, हामीले न्याय पाउँछौँ कि पाउँदैनौँ भनेर उहाँले भन्नुभयो। उहाँ फर्कन सक्ने स्थिति पनि थिएन, उहाँ न्यायको निम्ति अदालत गएर लड्न सक्ने उहाँको हैसियत पनि थिएन र समाजले छिचेर दूर दूर गरेर असाध्यै धेरै पीडा दिइरहेको थियो। र यस्तो एउटा कहाली लाग्दो परिस्थितिभित्र त्यो परिवार गुज्र्यो। र हामीले म जीविसको तर्फबाट उहाँलाई लजमा राख्यौँ, होटेलको खाना खुवायौँ र तपाईँको छोरीलाई भेट्छौँ भनेर भन्यौँ। छोरी लिएर आउनुभयो र उहाँले के भन्नुभयो भने, मलाई बेच्ने अपराधीलाई अदालतको कटघरामा उभ्याएर दण्डित गर्न सकेँ भने म सबैभन्दा ठुलो होइन मैले मुक्ति शान्ति चाहिँ त्यतिखेर पाउँछु भनेर भन्नुभयो। हामीले अदालतमा मद्दत गऱ्यौँ र अपराधी थुनामा पनि परे र हामीले उहाँलाई रिहेबिलिटेसन सेन्टर यस्तै गैससले सञ्चालन गरेका पुनर्स्थापना केन्द्रमा लगेर राख्यौँ। र यो एउटा प्रतिनिधि घटना थियो। यस्ता घटना अनेक भइरहन्थ्यो। बेचबिखनको शिकार भएर बाहिर जाने, फर्किँदाखेरि एच.आई.भि सङ्क्रमित भएर फर्कने र उसलाई समाजले नस्वीकार्ने, परिवारले नस्वीकार्ने र मानव अधिकारको चरम होइन चाहिँ एउटा चाहिँ उल्लङ्घनको होइन त्यस्तो परिस्थिति हामीले भोगिरहेका थियौँ। त्यस्ता कैयौँ घटनाहरू हामीले देखिरहेका थियौँ। त यस्तो स्थितिमा हाम्रो समाज रह्यो र हामीले चाहेर पनि यसलाई रातारात होइन यो समस्याबाट मुक्त हाम्रो नेपाली समाज चाहिँ यो खाले चाहिँ समस्याको हल गर्न सक्ने सामर्थ्य हामीले हुर्काउन सकेनौँ। हाम्रो गरिबीसँग जोडिएको छ, गरिबीले चाहिँ अपराधहरूलाई जन्माउँदो रहेछ र जहाँ गरिब मान्छे छन् त्यही मात्रै यस्ता समस्या हुनुहुन्छ भन्ने छैन। जब अपराधीहरूको सञ्जाल हुन्छ, बेचबिखन हिंसाका अपराधीहरूको सञ्जाल हुन्छ, त्यसले यी गरिबीलाई चाहिँ उपयोग गरेर अनेक समस्याहरू सिर्जना गर्दो रहेछ। हामीले त्यो देखेका छौँ। र पछिल्लो कालमा पनि वैदेशिक रोजगारीको सन्दर्भमा पनि यस्ता धेरै समस्याहरू आए र घाँस काट्दा काट्दैका महिलाहरू विदेश जाने, न भाषा जानेको छ, न चाहिँ कुनै सिप क्षमता छ, न के छ न के छ, दलालहरूले अनेक ढङ्गले प्रभावित गरेर लिएर जाने र विपन्न गाउँमा धमिलो पानी पनि खान नपाउने अनि एक पेट खान पनि नपाउने स्थिति भएपछि होइन बेचिनु पर्ने चाहिँ बाध्यता हुने रहेछ। र त्यस्तो स्थिति बेचिनु, विदेश जानु, जसरी भए नि बाँच्नु पनि गौरव अनुभूति गर्ने परिस्थिति पनि हुँदो रहेछ। र हामी त्यस्तो समाजबाट आएका जनप्रतिनिधि हौँ। हामीलाई चिन्ता छ यो समस्या कसरी हल गर्ने, यो समस्याबाट यो मुलुकलाई कसरी मुक्त गर्ने, कसरी यो एकदम स्वाधीन होइन समृद्ध मुलुक बनाउनको निम्ति यस्ता चाहिँ समस्यालाई कसरी दीर्घकालीन ढङ्गले नै अन्त्य गर्ने भन्ने कुरामा हाम्रो चासो छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय खास गरेर स्वास्थ्य क्षेत्र हेर्छ। मैले यहाँहरूका ज्ञापन पत्रमा उल्लेखित केही महत्त्वपूर्ण कुराहरू छन् जो प्रदेश यसो यसो तपाईँहरूको क्षेत्र हेर्दा पनि बागमती प्रदेश भित्रकै जिल्लाहरू परेका छन्। म स्वास्थ्य मन्त्रीज्यूको, स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराउनेछु र तपाईँहरूको बिचमा हाम्रो प्रदेश सरकारलाई उभ्याउने एउटा पुलको काम मैले गर्नेछु। म यो तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिममा छौँ। सभापतिज्यूले कार्यक्रम समापन गर्नुभन्दा अगाडि हामीसँग हु एमआई जुन योभन्दा अगाडि हाम्रो कान्ति लामाजीले कुरा गर्नुभएको थियो, यो बुक आइसकेको छ। हामी सबैजना त्यो बुक लिएर सामूहिक तस्बिर खिच्नेछौँ। हु एमआई बुकलाई अगाडि ल्याइदिनु हुन र सबैजनाले त्यो तस्बिर बुकसँग खिच्नको लागि अनुरोध गर्दै र अन्तमा आजको कार्यक्रमका सभापति एवं शान्ति फाउन्डेसन नेपालका अध्यक्ष सञ्जयमाया तामाङ शान्ति लामालाई कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म चाहिँ यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँहरूको शुभ दिन रहोस्।
शान्ति फाउन्डेसन मानव बेचबिखन प्रभावित र एच.आई.भि सङ्क्रमित महिलाहरूको संस्था हो। यसले सुरुवातदेखि नै मानव बेचबिखन प्रभावित र एच.आई.भि सङ्क्रमितको उसमा चाहिँ काम गरिरहेको छ र मानव बेचबिखन र यो एच.आई.भि अनि हाम्रो माइग्रेसन भनेको चाहिँ नङ र मासुको जस्तै सम्बन्ध छ हैन। त्यो भएको हुनाले मानव बेचबिखनको समस्याले धनी गरिब हैन, जात, त्यसपछि आएर शिक्षा, त्यस्तो कसैलाई पनि छोडेको छैन भने एच.आई.भि पनि कसैलाई पनि छोडेको छैन। त्यो समस्या जहाँ पनि पर्नु सक्छ, जसलाई पनि पर्न सक्छ। अघि हामीसँग हाम्रो प्रमुख अतिथि सरे सरले पनि आफ्नो अनुभव सुनाउनु भयो। त्यस्तो खालको अनुभव हामीले काम गर्ने क्रममा धेरै नै भेटेका छौँ। त्यसैले पनि हाम्रो कार्यक्षेत्र सातवटा बागमती प्रदेश 3 नम्बर प्रदेशको जुन हामीले जति पनि गाउँपालिका नगरपालिका काम कार्यक्षेत्र जुन छानेको छौँ त्यसमध्ये सबै हामीले काम गरिरहेको समस्याहरू भेटेको आधारमा, हामीले गरेको रिसर्चको आधारमा चाहिँ हामीले यो कार्यक्षेत्रहरू चाहिँ छानेका छौँ र त्यसमा हाम्रा धेरै हाम्रो सदस्यहरू, हाम्रो सेवाग्राहीहरू चाहिँ हुनुहुन्छ। र अब यो यसरी भन्ने क्रममा शान्ति फाउन्डेसनले अरू पनि यो एच.आई.भीको क्षेत्रमा मात्रै नभएर धेरैमा काम गरेको छ। मेन थिम मात्रै दुईवटा हो, एउटा मानव बेचबिखन प्रिभेन्सन प्रोटेक्सन र जो रेइन्टिग्रेसन भएर बस्नु भएको छ दिदीबहिनी उहाँहरूको चाहिँ क्षमता विकासको भने अरूको चाहिँ स्वास्थ्यको हो। स्वास्थ्यमा पनि हामीले दुईवटालाई चाहिँ प्रमुख चाहिँ गरेको हो, एउटा चाहिँ एच.आई.भि र अर्को चाहिँ क्यान्सर। किनभने एच.आई.भीको मिल्ने साथी चाहिँ क्यान्सर र त्यो अघि अङ्ग्रेजीमा के नाम भनेको थियो, कोकोडाइल के भन्ने, त्यो टाउको बिरामी हो कि त्यो चाहिँ रहेछ। त्यसले गर्दा हामीले काम गर्ने क्रममा त्यसरी चाहिँ काम गर्दै जाँदाखेरि यो भेटेको समस्या र पहिचान गरेका कुराहरू हुन्। र अघि साथीले एउटा जुन कुरा भन्नुभयो, नयाँ औषधि आउने क्रममा चाहिँ साथीहरू चाहिँ अलिकति कन्फ्युजन हुन्छ भन्ने जुन कुरा गर्नुभयो, म त्यसलाई पनि प्रस्टाउन चाहन्छु। किनभने हामीसँग एनसिसीको म्याम हुनुहुन्छ जसले चाहिँ हाम्रो यो कुराहरूलाई चाहिँ त्यहाँसम्म लगेर चाहिँ राख्नुहुन्छ र भन्नुहुन्छ भन्ने चाहिँ एकदम विश्वासका साथ चाहिँ यो कुरा चाहिँ भन्न चाहन्छु। हामीले काम गर्ने क्रममा हुन त लकडाउनले गर्दा पनि यो समस्या भयो होला, तर हामीसँग अहिले केही औषधिहरू फेरेर आएको छ र सबै साथीहरूलाई घर घरमा पुर्याएर दिने अवस्था छ। र उहाँहरूको चाहिँ भाइरल सुरुमा चाहिँ भाइरल लोडै चेक नगरिकन दिने थियो भने अहिले भाइरल लोड चाहिँ चेक भइरहेको छ। तर पनि साँच्चीकै साथीहरू औषधि खाएर घरमा कतिको सुरक्षित छन् त, उनीहरूलाई साइड इफेक्ट छ कि छैन त भनेर अझै पनि नेपाल सरकारको चाहिँ ध्यान आकर्षण भएको छैन। त्यो चाहिँ औषधि चाहिँ खायो होइन, औषधि लगेर त्यो तिमीहरूको औषधि फेऱ्यो, त्यसपछि ल अब तिमीहरूले खानुपर्छ भन्यो र उहाँहरूले खाने र त्यसपछि उहाँहरूलाई विभिन्न खालको साइड इफेक्टका कुराहरू चाहिँ भइरहेको छ र जसलाई चाहिँ हामीले उपचार गरिरहेका छौँ। हामीले चाहिँ उहाँहरूको जब उहाँहरूलाई त्यो साइड इफेक्ट भएर हामी कहाँ आइसकेपछि हामीले धेरैजनाको चाहिँ ल्याब टेस्टहरू गराएर चाहिँ उपचार गरिरहेका छौँ। त्यो हुँदाखेरि चाहिँ साथीहरूको कन्सेप्ट पनि के चाहिँ हुनसक्छ भने नयाँ औषधि आयो त्यसको परामर्श भएन, सकारात्मक परामर्श भएन र उहाँहरूलाई त्यो सम्पूर्ण जानकारी नदिइकन त्यसरी गऱ्यो भनेदेखि चाहिँ अलिकति के हो के हो भन्ने औषधिको भरमा बाँचेको मान्छेहरूको जुन मानसिक छ होइन, के हो के हो यो औषधिले के होला, यसको डोज धेरै छ, यसको डोज चाहिँ थोरै छ, त्यसपछि यसको रङ चाहिँ अलिकति कालो छ, यो अर्कै कम्पनीको रहेछ, हामीलाई त किन भनेन होला भन्ने खालको जुन एउटा मनमा जिज्ञासा पैदा हुन्छ, त्यो जिज्ञासाले गर्दाखेरि पनि चिन्ताले चितामा पुर्याउँछ भनेको जस्तै चाहिँ भएको अवस्था चाहिँ अब हामीले चाहिँ मनन गरेका छौँ र साथीहरूलाई भेटेका पनि छौँ। केही केसहरू हामीसँग अहिले जल्दो बल्दो पनि छ। त्यसो हुँदाखेरि चाहिँ म चाहन्छु यो एउटा चाहिँ एकदम सिरियस तरिकाले चाहिँ जाओस् र जहाँ पनि सेवा सुविधा लिन चाहिँ जान्छन् त्यहाँहरूमा चाहिँ सकारात्मक परिमर्श होस् र उहाँहरूको जुन आत्मसम्मान हुन्छ त्यसलाई चाहिँ कुनै कुराले पनि ठेस नपुर्याओस्, राम्रो व्यवहार गरोस् होइन। हुन त नेपाल सरकारले धेरै नै गरेको छ, पहिलाको अवस्था हेर्दा त आज त आकाश पातालको फरक छ। त्यो मूल्याङ्कन गरेर हेर्ने हो भने पहिलाको भन्दा धेरै पनि राम्रो छ, तर पनि अझै पर्याप्त नभएको हो कि पहिला पहिला नपढेर थियो, अहिले पढेर पनि अलिकति पुरा हुन नसकेको हो कि भन्ने कुरा चाहिँ एकदमै मनन भएको छ। र अर्को भन्नुपर्दाखेरि चाहिँ आजको स्वास्थ्य मन्त्रालयमा मिटिङ गर्नको लागि हामीले कम्तीमा पनि एक महिना चाहिँ धाएका छौँ। यहाँनिर बारम्बार मन्त्रीज्यूदेखि लिएर हामी आज सचिवज्यूसम्म पनि पुग्यौँ होइन। आजको अवस्था चाहिँ हाम्रो सचिव यदि भएन भने सचिवज्यू पनि हुन्छ भन्ने थियो, तर उहाँ नभए तापनि हामीसँग मन्त्रालयको म्यामहरू चाहिँ हुनुहुन्छ। उहाँहरू आउनुभएकोमा पनि हाम्रो आवाज चाहिँ, यो आवाज चाहिँ भोलिका दिनमा तपाईँहरूको जुन मिटिङ हुन्छ त्यो मिटिङमा चाहिँ शान्ति फाउन्डेसनबाट चाहिँ यस्तो खालको कुराहरू चाहिँ आएको थियो भन्ने जुन तपाईँहरूले हाम्रो आवाजहरूलाई चाहिँ जुन राखिदिनुहुन्छ भन्ने चाहिँ एकदमै विश्वास लागेको छ। किनभने मन्त्रालय चाहिँ स्वास्थ्य मन्त्रालय भनेको नि अब स्वास्थ्यमा परेको मान्छेहरूको लागि चाहिँ सही निर्देशिकाहरू निकाल्ने होइन, र उहाँहरूको हितको लागि चाहिँ काम गर्ने भनेर चाहिँ हामीले चिनेका छौँ र विगतका दिनहरूमा गर्दै पनि आउनु भएको छ, गरेकै छैन चाहिँ भन्न खोजेको होइन। यहाँहरू सबैले सहयोग गर्नुभएको छ र त आज एच.आई.भि कम्युनिटी आजसम्म बाँचेछ, नत्र त 6 महिनामै मर्छ भनेर भन्ने जुन मान्छेहरू थिए भने आज एच.आई.भि सङ्क्रमित साथीहरूले जुन अहिलेसम्म बाँचेर चाहिँ काम गरेर आफ्नो दैनिक जीवन गुजारा गरिरहनु भएको छ, यो चाहिँ यसमा चाहिँ यहाँहरू सबैको चाहिँ सहयोग छ। तर पनि अब यो गर्दा गर्दै गर्दै गर्ने क्रममा समय परिस्थिति सबै परिवर्तन हुँदै जाँदाखेरि उहाँहरूको जीवनशैलीमा पनि परिवर्तन भएको छ। त्यो कुरालाई चाहिँ हामी सबैले मनन गरेर हरेक कुरामा उहाँहरूलाई साथ दिनुपर्छ। माया नै उहाँहरूको औषधि नै, डाक्टरले दिएको औषधि भन्दा पनि तपाईँहरूले दिएको माया नै उहाँहरूको औषधि हो भन्ने चाहिँ हामीलाई चाहिँ लागेको छ। र यो एकदमै अब अहिलेसम्म पनि मान्छेको चाहिँ कसैले दिएर खाना दिएर अथवा कसैले चाहिँ काम दिएर भन्दाखेरि उहाँहरूलाई जुन सम्मान हुन्छ, जुन माया हुन्छ, जुन एउटा परामर्श हुन्छ, त्यसले पनि उहाँहरूको जीवन लम्बाउँछ भन्ने जुन हामीमा यथार्थ नै छ धेरै साथीहरू।
यो क्यामेराबाट प्लिज। रवि।